पुरानो जति पनि थोत्रा थोत्रे नेताहरू, थोत्रे पार्टीहरू होइन, यो सबै कोल्याप्स जाओस् भन्छु के म त। यो अहिले किनभने देशको विकास अहिले कसले गरेको छ?
किन भन्नु त?
देशको विकास गर्ने भए हेर्नु त यो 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 यस्तो हुन्थ्यो। अहिलेसम्म कुनै पार्टीमा लागेर कुनै पार्टीको लागि बोलेको पनि छैन, कुनै पार्टीको लागि अब चुनाव आउँदा पछि पछि ल हिँड्नुपर्छ, हामीलाई सपोर्ट गर्नुपर्छ भन्छ नि। म कहिले पनि हिँडेन, कहिले पनि, किनभने कुनै पार्टी मन पर्दैन, कुनै नेता मन पर्दैन, कुनै नेताले गरेको काम मन पर्दैन होइन। गर्ने भने अलिअलि गर्नेलाई खुट्टा तानिहाल्छ होइन। र अहिले
भनेपछि हर्क साम्पाङले चाहिँ गर्छ भन्ने विश्वास लाग्छ तपाईँलाई?
हर्क साम्पाङले चाहिँ के गर्नुहुन्छ भने बोल्नुहुन्छ र गर्नुहुन्छ के। अन्त चिल्लो कार चढेर हिँड्न पाहा, सेक्युरिटी वरिपरि राखेर हिँड्न पाहा, टोइलेट जाँदा पनि सेक्युरिटी चाहिएको छ। हाम्रो हर्क साम्पाङ सरको त यही मनपर्छ कि होइन। जहाँ जानु भए पनि उहाँ आफै एक्लै जानुहुन्छ होइन, कोही सेक्युरिटी चाहिएन होइन उहाँलाई, कोही सेक्युरिटी चाहिएन उहाँलाई, कसैको डर पनि छैन। एउटा के छ भने कसैले मारे पनि देशको लागि मर्छु भन्ने एउटा हिम्मत राखेर हिँड्नुहुन्छ नि त, त्यो चाहिँ एकदमै मनपर्छ क्या। अहिले जुन यो प्रचण्ड, शेरबहादुर, केपी सेपी यो कुनै पनि कहिले बिना सेक्युरिटी कहिले एउटा एक मिनट पनि रोडमा उभिन सक्दैन होइन।
जनताले मारिहाल्छ।
तिनीहरूलाई त मैले हान्छु, मेरो अगाडि आइपुगे उनीहरूले एक मिनट पनि टेक्न सक्दैन त्यो रोडमा। हाम्रो हर्क साम्पाङ सर चाहिँ एक्लै हिँड्नुहुन्छ होइन, जहाँ जानु परे पनि बिना सेक्युरिटी हिँड्नुहुन्छ। एकदमै खुसी लाग्छ क्या, एकदमै खुसी लाग्छ, हिम्मत छ उहाँको, आँट छ होइन। त्यसको लागि चाहिँ म एकदम हृदयदेखि नै मनन गर्छु एकदमै धेरै, एकदमै धेरै। उहाँलाई भेट्ने चाहिँ ठुलो धोका चाहिँ भोलि पर्सि भेटाइदिनु होला।
यहाँहरू दुवैजनालाई नमस्ते।
नमस्कार, नमस्ते।
नमस्ते तपाईँलाई पनि।
हजुरको शुभ नाम के होला?
मेरो श्रीमाया तामाङ।
हजुरको?
कुमारी तामाङ।
अनि तपाईँहरू यसरी श्रमदानमा आउनुभएको छ, कसरी आउनुभयो?
कसरी भन्दाखेरि हर्क साम्पाङको चाहिँ पहिलादेखि नै सपोर्टर हो उहाँको होइन, हर्क साम्पाङको फ्यान।
फ्यान?
अनि त्यसपछि यो श्रमदान त अब धरानमा मात्रै सुनिरहेको थिएँ हामीले, देखिरहेको थियौँ अब फेसबुकतिर, अब युट्युबतिर जताततै होइन।
ज्यू ज्यू
अब यो काठमाडौँमा पनि भयो भने जाने जाने भनेर सोच्न चाहिँ सोचिरहेको थिएँ, तर धेरै अगाडिदेखि भयो होइन।
ज्यू ज्यू हजुर
अब अलिकति समय नमिलेर चाहिँ आउन पाइएन।
हजुर
आज चाहिँ हिजो चाहिँ जान्छु नै भनेर फोन गरेर नम्बर राखेको थिएँ पहिल्यैदेखि।
हजुर हजुर
अनि फोन गरेर अनि चाहिँ तपाईँले भन्नुभयो कि दिनकै डेली चलिरहेछ भन्नुभयो। मैले पहिला पहिला त शनिबार शनिबार मात्रै होला जस्तो लाग्थ्यो, अन्त डेली चलिरहेछ भन्नुभयो।
ज्यू ज्यू
त्यो कारणले चाहिँ अनि भोलि चाहिँ जान्छु जसरी पनि भनेर चाहिँ साथी नभएर दिदीलाई फोन गरेर हिजोदेखि भन्दा भन्दा बल्ल बिहान ल ल जान्छु नि त भनेर चाहिँ अनि दिदीलाई लिएर आएको।
ए
अब यो श्रमदान चाहिँ होइन, हामी जस्तो मान्छेले चाहिँ, हामी जस्तो युवाहरूले चाहिँ सबैले गर्नुपर्ने हो होइन।
हजुर हजुर हजुर
टाइम भएसम्म भ्याएसम्म, अब दिनैभरि गर्नुपर्छ भन्ने पनि छैन रहेछ होइन। 2-3 घन्टा गरे पनि हुने रहेछ, 1 घन्टा गरे पनि हुने रहेछ।
एक घन्टा गरे पनि हुन्छ नि।
अब नजिक नजिककोहरू सबैजनाले त आइदिनु हुन्छ होला, आइदिनु होला भन्न आइदिनु होला, त्यसको लागि आग्रह गर्दछु होइन। म पनि अब भ्याएसम्म, अब दिनकै हुन्छ होइन, भ्याएसम्म आउँछु 2-3 घन्टा भए पनि होइन। अब
अनि यसरी यो श्रमदानमा सहभागी हुँदाखेरि चाहिँ कस्तो लाग्यो? मोबाइलबाट, टिकटकबाट, फेसबुकबाट श्रमदान अरूले गरेको श्रमदान हेरिरहँदाखेरि चाहिँ आफै सहभागी हुँदा चाहिँ के फरक हुँदो रहेछ?
अरूले गरेको हेर्दा पनि खुसी रमाइलो लागिरहेको थियो होइन। अहिले चाहिँ आफै आएर गर्न पाउँदा चाहिँ झनै मजा आनन्दित फिल हुँदो रहेछ।
ए हुन्छ। अनि हजुर चाहिँ कसरी थाहा छ हर्क साम्पाङको बारेमा?
झनै
थाहा छ, म त बहिनी भरे आयो।
ए बहिनीसँग आउनुभएको?
हर्क साम्पाङ त
हजुर हजुर
ओके।
चिन्नुहुन्छ नि दिदीले पनि।
हजुर।
हर्क साम्पाङ भनेपछि अब यहाँ नचिन्ने को होला, कोही होला, कोही पनि छैन। यत्रो बच्चा बच्चीले धरि चिन्छ कि अब हर्क साम्पाङ हर्क साम्पाङ भनेपछि होइन।
हजुर।
मेरो बाबुले जहिले पनि फेसबुकमा हर्क साम्पाङको त्यो जुन भिडियोहरू आउने बित्तिकै तपाईँ उहाँको फ्यान होइन, उहाँको फ्यान होइन, ल हेर्नुहोस् भनेर मोबाइल तेर्साइदिन्छ क्या। अनि म भोलि चाहिँ आज बाबुलाई नै लिएर आउँछु भनेर सोचिरहेको थिएँ।
ए ओके
भोलि अर्कै कारणवश काम अलिअलि हुन्छ भनेर चाहिँ अनि आजै आएको थिएँ।
ओके। अनि यसरी जुन अहिले श्रमदान देशैभरि भइराखेको छ होइन, विशेष गरेर धरानमा त भएकै छ, यहाँ काठमाडौँमा पनि आज 22 दिन भयो, 22 दिनमा तपाईँ सहभागी।
हजुर,
मैले तपाईँलाई हिजो नै बोलाएको, अलिकति व्यस्तता हुनुहुन्छ भनेर आउनु सक्नु भएन होइन।
काम टोखातिर पनि भइरहेको थिएन।
यसरी हजुर हजुर अँ अँ
टोखामा धान जितेन सरले हाल्नु भएको थिएन, धान काट्ने कस्तो धान काट्नको लागि श्रमदानलाई जानुभएको थियो। त्यो दिनमा चाहिँ जानु पर्ला भनेर सोचिरहेको थिएँ, फेरि त्यतिखेर नि भ्याइएन कि जान्छु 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 भन्दा भन्दै अनि अब यहाँ काठमाडौँमा होइन गाउँमा घरमा भएको ल सबैजना जाउँ भन्दाखेरि अब यहाँ साथीभाइ पनि अब अलिकति पाउन गाह्रो हुन्छ। अनि चिन्न पनि पर्यो, जान्न पनि पर्यो।
फेरि चिन्नु पर्यो, जान्नु पर्यो होइन सुरुमा त।
अब त्यो जितेन सरले चाहिँ फेसबुकमा नम्बर सहित दिनुभएको थियो पछि, त्यसपछि बल्ल अनि नम्बर राखेको मैले फोन गर्नु चाहिँ अलि ढिलो भयो। 22 दिनपछि आउन पाउँदा पनि खुसी लागिरहेछ। अब पनि कति दिन हुन्छ भ्याइएसम्म चाहिँ आउँछु।
अब यो श्रमदान चाहिँ अहिले देशैभरि भइराखेको छ होइन?
देशैभरि अरू जिल्लाहरूमा नि भइरह।
भइराखेको छ, 100 ठाउँभन्दा बढी ठाउँमा भइराखेको छ। अब यसरी यो श्रमदान भइरहँदाखेरिको अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ नि। यो पुरानो जति पनि थोत्रा थोत्रे नेताहरू, थोत्रे पार्टीहरू होइन, यो सबै कोल्याप्स जाओस् भन्छु के म त। जो अहिले किनभने देशको विकास अहिले कसले गरेछ?
किन भन्नु त?
देशको विकास गर्ने भए हेर्नु त यो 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 यस्तो हुन्थ्यो। अहिले जस्तो जुन जोस जागरिलो भएको युवा नेताहरू पहिल्यैदेखि आएको भए होइन, पहिल्यैदेखि भएको भए यो यति जङ्गल नै हुँदैन थियो नि। यो कति विकास भइसक्थ्यो होला, के भइसक्थ्यो होला,
कति आम्दानीको स्रोत बन्थ्यो होला यो त,
कति आम्दानीको स्रोत कति बन्थ्यो होला, कतिजनाले यहाँ विदेश जानु परेछ, कतिले यहीँ रोजगारी पाउँथ्यो।
रोजगार पाउँछ।
कुरा नगर्नु। त्यही भएर चाहिँ यो पुरानो नेता पुरानो पार्टी सबै सकिएर चाहिँ यो जुन अब जो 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 जोस जागरिलो युवा नेताहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ साथ सपोर्ट चाहिँ सधैँ रहन्छ। स्पेसली चाहिँ हर्क साम्पाङको लागि चाहिँ यहीँबाट पनि मुरी मुरी धन्यवाद छ उहाँलाई। यहीँदेखि सम्झिन चाहन्छु, उहाँलाई भेट्ने ठुलो इच्छा छ एकचोटि चाहिँ मलाई।
भेटाउँछौँ हामी, आउनु होला।
अस्ति आउनु भयो भने होइन,
अस्ति पार्टी दर्ता गर्नलाई आउनु भएको थियो होइन, त्यतिखेर म फेरि त्रिशुली नुवाकोट गएको थिएँ, त्यही भएर चाहिँ म गइएन।
हजुर हजुर
उहाँलाई भेट्ने चाहिँ ठुलो इच्छा छ। अब काठमाडौँ आउनु भयो होला, समय बस मिल्यो भने चाहिँ। अब त तपाईँहरूसँग जोडिन्छौँ नि होइन, अहिलेसम्म त जोडेकै थिएन, अब जोडिन्छौँ झन् धेरै कुराहरू थाहा पाइन्छ।
हजुर।
अनि धेरै जसो चाहिँ मैले जितेन सरको पेजबाट चाहिँ हेरिरहेको हुन्छु कि, अनि त्यही यो काठमाडौँको चाहिँ, अनि त्यही भएर चाहिँ अब चाहिँ हामी निरन्तर जोडियो भने चाहिँ कहाँ के भइरहेछ थाहा हुन्छ नि त। त्यो कारणले चाहिँ अब सकेसम्म भ्याएसम्म चाहिँ श्रमदानमा जोडिन पाऊँ होइन। अब कहिलेकाहीँ आउन पाउँदा पनि खुसी लाग्छ।
अनि यो श्रमदानमा यसरी श्रमदानबाट विकास हुन्छ, समृद्धि हुन्छ जस्तो चाहिँ कति लाग्छ तपाईँलाई विश्वास?
आउने श्रमदानबाट विकास त हुन्छ नि, किन हुँदैन? हामीले एकजनाले गर्न पो सक्दैन। एकजना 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 गर्दाखेरि यही अहिले हर्क साम्पाङले पनि होइन, त्यहाँ धरानमा श्रमदानको त्यो सुरुवात पहिला कसैले गर्नुभएको थियो? धरानमा त कसैले, देशमा कसैले गर्नुभएकै थिएन होइन श्रमदान भनेको। पहिला पहिला चाहिँ हामीले गाउँघरमा सोच्थ्यौँ दसैँ तिहार आउँदाखेरि बाटो खन्नुलाई चाहिँ श्रमदान गर्नुपर्छ है भनेर हामीले एक दिन दुई दिन जान्थ्यौँ होइन, ढुङ्गा उचाल्न, झारपात उखाल्नलाई, बाटो सफा दसैँ तिहारको लागि। त्योभन्दा त्यो बाहेक त अरू श्रमदान गर्नुपर्छ है, श्रमदान गरेर पनि देशको विकास, आफ्नो टोल सुधार समिति अब हुन्छ नि, सबै हुन्छ भनेर हामीले त कसैले थाहा थिएन, सुनेको पनि थिएन, कुनै पार्टीले पनि गरिएन, कुनै नेताले पनि गरिएन होइन। अब त्यो जुन चाहिँ हर्क साम्पाङले सुरु गर्नुभयो होइन, उहाँको लागि चाहिँ अब धेरै धेरै एकदमै मनदेखि सपोर्ट गर्छु म होइन। म अब आफै उपस्थित हुन नपाए पनि हर ठाउँमा तर मनदेखि चाहिँ सपोर्ट गर्छु। म अहिलेसम्म कुनै पार्टीमा लागेर कुनै पार्टीको लागि बोलेको पनि छैन, कुनै पार्टीको लागि अब चुनाव आउँदा पछि पछि ल हिँड्नुपर्छ, हामीलाई सपोर्ट गर्नुपर्छ भन्छ नि, म कहिले पनि हिँडेन, कहिले पनि। किनभने कुनै पार्टी मन पर्दैन, कुनै नेता मन पर्दैन, कुनै नेताले गरेको काम मन पर्दैन होइन। गर्ने भने अलिअलि गर्नेलाई खुट्टा तानिहाल्छ होइन। र अहिले
भनेपछि हर्क साम्पाङले चाहिँ गर्छ भन्ने विश्वास लाग्छ तपाईँलाई?
हर्क साम्पाङले चाहिँ के गर्नुहुन्छ भने बोल्नुहुन्छ र गर्नुहुन्छ के, जे बोल्नुहुन्छ त्यो चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ अलिकति विश्वास छ के, अलिकति तलमाथि होला, ढिलो चाँडो होला होइन, गरेर पनि यतिका देखाउनु भइसक्यो त अहिले।
गरेर पनि देखाउनु भएको छ कति।
पहिला कस्तो थियो धरान पनि, धरानको हामीले चाहिँ धरान धरान मात्र सुनेको थियो, नाम मात्र सुनेको थियो पहिला पहिला। अब धरानको प्रचार प्रसार कहाँ पुगिसक्यो,
धरानमा त मान्छे त पानी खानु नपाएर बसेको रहेछन् होइन?
धरानमा पानी खान नपाएर मान्छे त्यो मलाई के अरे हर्क साम्पाङ सरले त्यो गाग्री बोकेर आउनुभएको थियो नि, एकदमै भित मरेको थियो क्या, मजा आयो।
यहीँ होइन।
अनि गाग्रो, उहाँको गाग्रो यस्तो गर्नुभएको फोटो कस्तो भाइरल भएको थियो नि, मजा आएको थियो।
हजुर हजुर।
अनि जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, भोलि पर्सि पनि राम्रो गर्नुहुनेछ आशा गर्छौँ। हामीले चाहिँ अब जति सक्छ त्यति चाहिँ साथ सपोर्ट चाहिँ सबैजनाले गर्नु होला भन्न आग्रह गर्छु।
अनि उहाँले अहिले पार्टी पनि दर्ता गर्नुभएको छ। अब देशैभरिबाट अब धरान मात्र बनाएर नहुने रहेछ, पुरा देशै बनाउनु पर्ने रहेछ भन्ने खालको उहाँले गरिरहनु भएको छ। के छ यस?
पार्टी दर्ता गर्नुभएको छ त्यसमा चाहिँ मलाई पनि खुसी लाग्यो, किनभने पहिला पहिला स्वतन्त्र स्वतन्त्र भन्दाखेरि जुन चुनावको बेलामा स्वतन्त्र उठ्नु भयो नि उहाँहरू, स्वतन्त्र, अब यो स्वतन्त्र पार्टीको लागि स्वतन्त्रको लागि त हामीले पनि नुवाकोटबाटै भोट दिन पायो नि त, हामी त दिन्थ्यो नि हर्क साम्पाङलाई जस्तो लाग्थ्यो क्या।
हो,
अब त्यो कुरा त्यसको लागि त अब सहज भयो नि त पार्टी खोल्दाखेरि होइन। अब म नुवाकोट गएर मलाई अब हर्क साम्पाङलाई मैले भोट दिन पाउने भयो नि त नुवाकोट गएर पनि भोट दिन यहीँबाट पनि पाइन्छ अब।
यहीँ काठमाडौँबाट पनि पाउनुभयो? होइन, तपाईँको आफ्नो क्षेत्रबाट जो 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 जहाँ जहाँ छ त्यहीँबाट भनेको।
ए अब चाहिँ जो जहाँ हुनुहुन्छ, जो जहाँ भए पनि अब स्वतन्त्र हर्क साम्पाङलाई चाहिँ अब हामी भोट दिन्छौँ है, जिताउँछौँ है भन्नेहरूलाई त अब आफ्नो आफ्नो क्षेत्रबाट सबैले भोट दिन पाइयो होइन। त्यो चाहिँ एकदमै खुसी लागेको यो कुरा चाहिँ मलाई एकदमै, मलाई चाहिँ चुनावको यो अगाडि गएको चुनावमा पनि स्वतन्त्रलाई भोट दिन पाए त म हर्क साम्पाङलाई दिन्थेँ भन्थेँ। अनि स्वतन्त्र त अब हर्क साम्पाङ नभए पनि अरू त उठेको थियो नि होइन, अरू उठ्नु भएको थियो धेरै थरीको। अनि अब एक भोट भए नि घट्छ नि त अरूको। त्यो यो गुहे चोर, यो काङ्ग्रेस माओवादी दुनियाँ, म यो कुनै पनि पार्टी मन पर्दैन, कुनै पार्टी। स्वतन्त्र स्वतन्त्र भनेपछि चाहिँ यो
किन कुनै पनि पार्टी मन पर्दैन तपाईँलाई? किन कुनै पनि नेता मन पर्दैन?
मलाई कुनै पार्टी मन पर्दैन, कुनै नेता मन पर्दैन, किनभने देशको विकास खै, देशको विकास खै। हामीले पनि त पहिला पहिला ल पढेर 11-12 पढेपछि जागिर पाउँछ अरे भनेर हामी पढ्यो, 11-12 पढ्यो। त्यो मैले 12 पास गरेको सर्टिफिकेट अहिले 18 वर्ष हुन लागिसक्यो, त्यो दराजको दराजमै छ, त्यो काहीँ काम लागेको छैन होइन।
दराजमा थन्काएर
अब यस्तै रोजगारीको सिलसिलामा अब विदेश पनि गएर आयो, विदेशमा पनि केही नहुँदैछ त, दुःखै गर्नुपर्ने रहेछ। त्यति दुःख त हामीले यहीँ पनि त अब खट्न सक्यो भने होइन, थोरैमा पनि 10 घन्टा 12 घन्टा खट्नुपर्छ, त्यति पनि त, त्यति त यहीँ गऱ्यो भने त हामी रोजगार पाएर त्यति गर्न पाइयो भने त हामी त यहीँ कमाउन पाइन्छ नि त, सकिन्छ नि त। त्यो विकास केही छैन के नेताले जति पनि। अब विदेशमा कस्तो मान्छेले लग्छ थाहा होला नि होइन, जो शिक्षित छ होइन, जो कुनै पनि रोग लागेको छैन, निरोगी छ होइन, जो चाहिँ 35 वर्षभन्दा कमको हुनुपर्ने। अनि जुन यो हामीले अब जो शिक्षित छ, जसको बल छ, जो जागर छ, जो चाहिँ निरोगी छ होइन, उहाँहरूको लागि मात्र विदेश हो, उहाँहरू मात्र बिक्ने हो। विदेशले त त्यस उनीहरूलाई मात्र लिने हो, अहिले बुढापाका भएपछि लिने होइन, बालबच्चा पनि लिने होइन होइन। हामीले यहीँ गर्न पाइयो भने चाहिँ हामीले 50-60 वर्षमा काम गर्न सकिन्छ नि त। सक्नेहरूलाई रोजगारी दिन पायो भने हाम्रो देशको विकास कहाँ पुग्छ। अनि त्यही भएर यो पुरानो नेताहरू, पुरानो पार्टी दलहरूले चाहिँ कसैले पनि काहीँ केही गरेको छैन, सबैजना चाहिँ
लुटेर मात्रै खान्छ।
लुटेर खाने मन्त्री बनाएको छ। अब 3 जना 4 जना अब पालै पालो जतिजना पार्टी छ नि अब भाग लगाउने, अब यो 6 महिना म खाने, 6 महिना तँ खाने होइन, 6 महिना ऊ खाने भन्ने। अब उनीहरू बाहिर जति जनता झगडा पर्छन् होइन, बाहिरको जनता चाहिँ जति झगडा पर्छन् लड्छन्, मेरो पार्टी तेरो पार्टी भनेर होइन। अब हुने त उनीहरूलाई हुने हो, झगडा परे नि, लडे नि, मारे नि, काटे नि, कतिजना त मरेको पनि छ होइन, चुनावको बेलामा कति काटाकाट मारामार पर्छ। अब त्यसमा भनेको यो बाहिरको त्यो पछाडि पछाडिको मात्र हो भने त लड्ने भनेको, त्यो कुर्सीमा बस्ने नेताहरूलाई कहिले केही भए अन्त चिल्लो कार चढेर हिँड्न पाहा, सेक्युरिटी वरिपरि राखेर हिँड्न पाहा, टोइलेट जाँदा पनि सेक्युरिटी चाहिएको छ। हाम्रो हर्क साम्पाङ सरको त यही मनपर्छ कि होइन, जहाँ जानु भए पनि उहाँ आफै एक्लै जानुहुन्छ होइन, कोही सेक्युरिटी चाहिएन होइन उहाँलाई, कोही सेक्युरिटी चाहिएन उहाँलाई, कसैको डर पनि छैन। एउटा कस्तो भने कसैले मारे पनि देशको लागि मर्छु भन्ने एउटा हिम्मत राखेर हिँड्नुहुन्छ नि त, त्यो चाहिँ एकदमै मनपर्छ कि। अहिले जुन यो प्रचण्ड, शेरबहादुर, केपी सेपी यो कुनै पनि कहिले बिना सेक्युरिटी कहिले एउटा 1 मिनट पनि रोडमा उभिन सक्दैन होइन।
जनताले मारिहाल्छ।
तिनीहरूलाई त मैले हान्छु, मेरो अगाडि आएपछि उनीहरूले 1 मिनट पनि टेक्न सक्दैन त्यो रोडमा।
हाम्रो हर्क साम्पाङ सर चाहिँ एक्लै हिँड्नुहुन्छ होइन, जहाँ जानु परे पनि बिना सेक्युरिटी हिँड्नुहुन्छ। एकदमै खुसी लाग्छ क्या, एकदमै खुसी लाग्छ। हिम्मत छ उहाँको, आँट छ होइन। त्यसको लागि चाहिँ म एकदम हृदयदेखि नै मनन गर्छु। एकदमै धेरै, एकदमै धेरै। उहाँलाई भेट्ने चाहिँ ठुलो धोका चाहिँ भोलि पर्सि भेटाइदिनु होला।
भेटेपछि चाहिँ के गर्ने विचार छ त उहाँलाई? के भन्ने विचार छ?
भेटेपछि चाहिँ के चाहिँ भन्न त उहाँलाई के भन्नुपर्छ, के सिकाउनुपर्छ सबै आफै जान्नुहुन्छ, बुझ्नुहुन्छ।
होइन, तपाईँको चाहिँ के इच्छा छ भनेको नि?
एकदम मलाई चाहिँ के इच्छा छ भन्दा म एकदमै हुन्छ नि, जस्तो उहाँले त्यो माटो छोएर कसम खाएर भुइँमा त्यो ढोक्नु भएको थियो नि, त्यो फोटोले म एकदमै त्यो मन उस भएको थियो कि। अनि अस्ति आशा दिदीले पनि गर्नुभयो है, त्यो पनि एकदमै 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 त्यो मनदेखि नै त्यो भन्नै आउँदैन कि, एकदम खुसी लाग्छ होइन। अब देशको लागि पनि मर्नु पऱ्यो नि मर्छु, गर्नु पऱ्यो नि गर्छु भन्ने यति जोस जागर निकाल्ने युवा नेताहरू पनि हुनुहुँदो रहेछ भनेर खुसी लाग्छ क्या।
अहिले चाहिँ हर्क साम्पाङ भएको कारणदाखेरि, हर्क साम्पाङ पछिल्लो समयमा राजनीति आएको कारणदाखेरि आशा लागेको छ तपाईँलाई, देशले अब केही हुन्छ है नेपालमा पनि भन्ने आशा लागेको छ।
एकदम उहाँहरू पहिला त स्वतन्त्र भएर उठ्नुभयो होइन, अहिले पार्टी दर्ता गर्नुभयो, त्यो पनि खुसी त धेरै खुसीको कुरा हो। स्वतन्त्रमा भएको भए हामीले अब उहाँ धरानबाट स्वतन्त्र उठ्नु भएको हामीले भोट दिन पाउँदैन भने त्यही दुःख लाग्छ क्या मलाई पहिला, यो कसरी हुन्छ। अनि उहाँले पार्टी पछि पार्टी खोल्नुहुन्छ भने त मैले सोचेको थिएन होइन। र अनि मलाई फेरि यो राजनीतिक कुरा खासै जान्दिनँ क्या, म जान्दिनँ, थाहा छैन मलाई पनि राजनीतिक कुरा बोल्न आउँदैन। अनि जुन यो देशको विकास चाहिँ केही पनि नभइरहेको देख्दा चाहिँ यो सबै त यो जहाँ गएर हामीले समस्या भोग्नुपर्ने झेल्नुपर्ने त यो सबै।
घुस दिनुपर्ने।
अब एउटा तपाईँलाई थाहा छ, मैले अस्ति मात्रै पासपोर्टको फर्म भर्नलाई पनि त्यो कतिमा भर्ने फर्म मैले 2000 तिरेँ पासपोर्टको फर्म भर्नलाई,
कतिमा भर्नु पर्थ्यो?
इमर्जेन्सी पासपोर्ट
कतिमा भर्नु पर्थ्यो? कतिमा कसरी 2000 दिनु?
कति पर्छ त्यो मलाई पनि याद भएन। त्यो अनलाइन फर्म त सायद 200-300 लाग्छ होला होइन, 2000 तिरेँ। यस्तो हुन्छ होइन हरेक ठाउँमा। अहिले पनि घुसखोरी जहाँ पनि चलिरहेको छ, जहाँ पनि। अब हामी अब जिल्लामा केही काम परेर जानु पर्यो भने पनि
पैसा नखाई कामै गर्दैन।
हामी लाइन बसेको बसै हुन्छ। त्यहाँ चाहिँ जसको मान्छे छ, जसको त्यहाँ स्टाफहरू हुन्छ नि काम गर्ने स्टाफहरू, जसको जसको आफ्नो मान्छेहरू छ उनीहरूको फाइल अगाडि पुगिसकेको हुन्छ, हामी पछाडि बसेको बसेको हुन्छ, उनीहरू काम सकेर गइसकेको हुन्छ। यस्तो चल्छ क्या, सिस्टम छैन क्या नेपालमा। मेन कुरा चाहिँ सिस्टम। जुनै अब यस्तो राजनीतिक पार्टीहरू जुनै पनि आओस् गरोस् होइन, तर सिस्टम चाहिँ राम्रो बनाइदियोस् क्या। राम्रो सिस्टम राम्रो बनाइदियो भने होइन सबैलाई सजिलो हुन्छ नि त, सहज हुन्छ।
अब अन्तमा देश विदेशमा रहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी जसले श्रमदानलाई माया गर्नुहुन्छ उहाँहरूले के भन्न चाहनुहुन्छ?
देश विदेशदेखि श्रमदानको लागि सहयोग धेरै गर्नुभएको छ होइन, उहाँहरूको लागि चाहिँ अब धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद। उहाँहरू चाहिँ यहाँ उपस्थित हुन नसकिकन अब आज जसले जहाँबाट जति जति सक्नुहुन्छ सहयोग गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ अब हृदयदेखि नै नमन छ सबैजनालाई, धन्यवाद। दिदीबहिनीहरू जो जसले जति सक्नुहुन्छ सबैले सहयोग गरिदिनु होला यो श्रमदानको लागि। सक्नुहुन्छ भने आइदिनु होला, सक्नुहुन्न भने जो जहाँ हुनुहुन्छ त्यहीँबाट सपोर्ट गरिदिनु होला। हस्।